केपी ओलीको दोहोरो चरित्र, निर्णय गर्ने पनि आफै, अवज्ञा गर्ने पनि आफै। सामाजिक सञ्जाल फेसबुक सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमाथि सबैभन्दा ठुलो प्रश्न तब उठ्यो जब निर्णयको मुख्यकर्ता एवं प्रधानमन्त्री केपी शर्मा ओली आफै फेसबुकमा सक्रिय रहेको पाइयो। सरकारले इन्टरनेट सेवा प्रदायकलाई फेसबुक समेत 26वटा सामाजिक सञ्जाल बन्द गर्न निर्देशन दिएको थियो। सोही अनुसार इन्टरनेट प्रदायकहरूले सेवा बन्द गर्न सुरु गरे। यसले लाखौं प्रयोगकर्तालाई असुविधा हुँदा पनि प्रधानमन्त्री ओलीको आधिकारिक फेसबुक पेजमा एमालेको विधान महाधिवेशनसँग सम्बन्धित पोस्ट लगातार भइरहेको छ। यस घटनाले सरकारको निर्णयको औचित्यमाथि गम्भीर प्रश्न खडा गरेको छ। यो निर्णय सबै नागरिकका लागि हो वा केवल सामान्य जनतालाई नियन्त्रण गर्नको लागि भन्ने प्रश्न उठेको छ। विज्ञहरूले यसलाई सरकारी कर्मचारीहरूको लापरवाही, प्रधानमन्त्रीको दोहोरो चरित्रको प्रमाण भनेका छन्। प्रधानमन्त्री ओलीले पहिलेदेखि नै सामाजिक सञ्जाललाई नियमन गर्न दबदबा दिएको र उनले यसलाई आफ्नो निहित राजनीतिक स्वार्थको लागि प्रयोग गर्ने गरेको आरोप लाग्दै आएको छ। यस पटकको घटनाले उनको भनाई र गराइमा अन्तर रहेको पुष्टि गरेको छ। पूर्व सचिव भीमप्रसाद उपाध्यायले यो घटनालाई अनैतिकताको पराकाष्ठ भनेका छन्। सरकारले आफै गरेको निर्णय सरकारकै प्रमुखले अवज्ञा गर्नु कानुनी शासनको उपहास हो। यो कार्य लोकतन्त्रको मर्म विपरीत छ। सरकारको यो अलोकतान्त्रिक निर्णयले विपक्षी दलहरू, नागरिक समाज, मानव अधिकार कर्मी र सर्वसाधारण जनताबाट कडा आलोचना खेपेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको कदमलाई संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी भनेका छन्। उनले यो निर्णय सर्वोच्च अदालतको आदेशको अपव्याख्या भएको र यसले वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली श्रमिक र उनीहरूका परिवार बीचको सम्पर्कलाई जटिल बनाएको बताएका छन्। प्रचण्डले संसदमा विचाराधीन विधेयकलाई अगाडि बढाउनुको सट्टा कार्यकारी आदेश मार्फत सामाजिक सञ्जाल बन्द गर्नु गलत भएको जिकिर गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि यो निर्णय तत्काल फिर्ता लिन माग गर्दै विज्ञप्ति जारी गरेको छ। पार्टीले यो कदमलाई नागरिक अधिकारको प्रत्यक्ष उल्लङ्घन र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भनेको छ। विज्ञप्तिमा लोकतन्त्रमा समस्या समाधान गर्ने बाटो नियमन, पारदर्शिता र कानुनी प्रक्रिया हो, सम्पूर्ण सञ्चार माध्यम नै बन्द गर्नु होइन भनिएको छ। रासोपाले सरकारले नागरिक अधिकार खुम्च्याउने प्रयास गरे कडा प्रतिवाद गर्ने चेतावनी पनि दिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि सरकारलाई यस निर्णयमाथि पुनर्विचार गर्न आग्रह गरेको छ। आयोगले सामाजिक सञ्जाल बन्द गर्नु नेपालको संविधानमा व्यवस्था गरिएको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको विपरीत भएको तथ्य अगाडि ल्याएको छ। आयोगले सरकारलाई यो निर्णय तत्काल फिर्ता लिन र नियमनको लागि वैकल्पिक उपाय अवलम्बन गर्न निर्देशन दिएको छ। समाजशास्त्री र साइबर सुरक्षा विज्ञहरूले पनि सरकारको यो निर्णयको गम्भीर परिणाम आउने आशंका व्यक्त गरेका छन्। साइबर सुरक्षा विज्ञ डाक्टर राजीव सुब्बाले सामाजिक सञ्जाल बन्द हुँदा नागरिकले VPN को प्रयोग गर्न सुरु गर्ने र यसले साइबर जोखिम बढाउने बताएका छन्। यसबाट बैंकिङ ठगी, डाटा चोरी र अन्य साइबर अपराध बढ्ने जोखिम रहेको उनको भनाइ छ। यो निर्णयले अभिव्यक्ति स्वतन्त्रतामाथि मात्र नभई नेपालको आर्थिक र सामाजिक क्षेत्रमा पनि ठूलो असर पार्ने आशंका गरिएको छ। नेपालमा धेरै साना तथा मध्यम स्तरका व्यवसाय र स्टार्टअपहरू सामाजिक सञ्जालमा निर्भर छन्। यी प्लेटफर्महरू बन्द हुँदा उनीहरूको बजार र विज्ञापनको मुख्य साधन गुम्छ। यसले अनौपचारिक अर्थतन्त्रमा गम्भीर धक्का पुर्याउँछ। समाजशास्त्री डाक्टर मिना पौडेलले यो निर्णयले वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली श्रमिक र उनीहरूका परिवारको सामाजिक सम्बन्धमा ठूलो असर पर्ने बताएकी छिन्। सामाजिक सञ्जाल विदेशमा रहेका श्रमिकलाई घर परिवारसँग जोड्ने मुख्य माध्यम बनेको छ। यसको अभावमा उनीहरूमा नैराश्यता, एक्लोपन र मनोवैज्ञानिक दबाव बढ्न सक्छ। सरकारको यो निर्णयले नेपालको कानुनी शासन र राजनीतिक नेतृत्वको चरित्रमाथि गम्भीर प्रश्न खडा गरेको छ। कानुन बनाउन संसदमा विचाराधीन विधेयक हुँदाहुँदै पनि कार्यकारी निर्णय मार्फत सामाजिक सञ्जाल बन्द गर्नु सरकारको उल्टो कदम हो। सबैभन्दा चिन्ताजनक पक्ष यो निर्णय गर्ने प्रधानमन्त्री ओली आफै यसको अवज्ञा गर्दै फेसबुकमा सक्रिय रहनु हो। यसले सरकारले जनताको आवाजलाई दबाउन र आफ्नो स्वार्थ पुरा गर्न कानुनको राजलाई उपहास गरेको प्रश्न पार्छ। सरकार र विपक्षी दलहरूबीचको यो द्वन्द्वले नेपालको डिजिटल भविष्य र लोकतन्त्रको दिशामा नयाँ चुनौती थपेको छ। यदि सरकार अझै पनि यस निर्णयमा अडिग रह्यो भने यसले नेपालको राजनीतिक वातावरणलाई अझै तनावपूर्ण बनाउनेछ। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषको यो अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्क.com पढ्दै, हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। विवेक लोप्चन बिदा चाहन्छु। नमस्कार।